हेलो एभ्रिवान, नमस्ते and welcome my next day next vlog. स्वागत छ यहाँहरू सबैजनालाई। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला अनि आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। मैले चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। अनि मेरो अगाडिको भिडियोमा हजुरहरूले हेर्नुभएको छ भने मैले बुर्ज खलिफा देखाउँदै एन्ड गरेको थिएँ भने आजको मेरो स्टार्टिङ मैले बुर्ज खलिफा देखाउँदै स्टार्ट गरेको छु। भिडियो चाहिँ के कस्तो रहेको छ, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि सधैँ हामी चाहिँ अब छुट्टीको दिन बाहिर गएको हुन्छौँ, अब यताउता त्यही गरेको हुन्छौँ। आज पनि हामी बाहिर नै जान लागेको। अनि आज चाहिँ अलिकति नयाँ लिएर आएको छौँ। हामीहरूले के नयाँ लिएर आएको छौँ भन्दाखेरि आज चाहिँ अब हामी मुभी हेर्न जान आँटेको। अनि देखाउने नै छु दुबईको मुभी हल चाहिँ कस्तो हुन्छ भनेर। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला के कस्तो रहेको छ। अनि हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिन सक्नुहुनेछ। अनि आज हामी कुन मुभी हेर्न जाँदैछौँ भनेर भन्दाखेरि चाहिँ आज चाहिँ हामी सैयारा मुभी हेर्न जान आँटेको।
सैयारा तु।
किन हामी हेर्न जान आँटेको भन्दाखेरि हामीले चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा, इभन युट्युबहरूमा धेरैमा हामीले चाहिँ धेरै एकदमै धेरै देखेको हुनाले, भिडियोहरू हालेको हुनाले होइन, हामी चाहिँ सैयारा हेर्न जान आँटेको। अनि हामीले चाहिँ हाम्रो काम भ्याइवरी हामीले चाहिँ नाइट मुभी हेर्न जान आँटेको। यहाँ चाहिँ अब रात पर्न लागिसक्यो है। अनि आज चाहिँ हाम्रो भिडियो चाहिँ अब मुभी हलको हुनेछ। अनि अब हजुरहरूलाई मैले सधैँ यहाँ हाम्रो रुमदेखि निस्केपछि मेट्रोसम्मको त भिडियो मैले हालेकै छु। अनि हामी चाहिँ अब यहाँबाट 5 मिनट लाग्छ मेट्रोको लागि जानको लागि चाहिँ। अनि यो भिडियो चाहिँ आज म कट गरेर हजुरहरूलाई म एकैचोटि मेट्रोमा गएर भेट्नेछु। अनि अर्को कुरा भनेको मेरो च्यानलमा चाहिँ धेरैजना नयाँ हुनुहुन्छ अनि अब धेरैजनालाई थाहा छैन नि त अनि है, मैले भिडियो कहाँबाट बनाइरहेको छु, कसरी बनाइरहेको छु भनेर। अनि अब नयाँ हुनेहरूलाई त अब थाहा हुँदैन, अनि अब उहाँहरूले भिडियो पनि हेर्नुभएको हुँदैन। मेरो फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ अहिले दुबईमा छु। अनि साथीहरू हामीहरू चाहिँ अनि मेट्रो आइपुग्यौँ। यति धेरै गर्मी छ आज साथी, यति धेरै गर्मी छ कुरै नगरौँ। आमामा, अरू बेला त हावा चलेको हुन्थ्यो, आज त हावा पनि चलेको थिएन। यहीँ आउँदाखेरि पुरै पसिनाले भिजिसकेको छौँ। अब हेरौँ, हामी चाहिँ मेट्रोको लागि जाँदैछौँ। यो टाइममा फेरि कति धेरै भिड हुन्छ,
त्यही त अफिसियल टाइम भएर कि 4 बजेदेखि 7 बजीसम्म त यस्तै हो।
त्यही त।
भर्खर फेरि 6 बजी आइपुगेछ। टाइम लाग्छ, बिग्रो मेट्रो छोड्नुपर्छ।
अब हेरौँ, हामीलाई चाहिँ लेट हुन्छ जस्तो छ, हामी यहीँनिर लेट भइसक्यौँ। हामी चाहिँ अब भित्र छिर्दैछौँ। ला छैन तपाईँकोमा? उहाँको चाहिँ यो कार्डमा पैसा रहेन रहेछ, अनि पैसा हाल्न जानुभयो। हामीले चाहिँ छ भनेर चेक नगरिकन आएको, तर रहेन रहेछ। उहाँले चाहिँ अब हाल्दै हुनुहुन्छ। म चाहिँ भित्र छिरिसकेँ। हामी चाहिँ मेट्रोको लागि भित्र आइसक्यौँ। देख्न सक्नुहुनेछ यो टाइममा चाहिँ जहिले चाहिँ हाम्रो फेरि यही टाइम पर्दो रहेछ कि,
आज एटलिस्ट 2टादेखि 3टा मेट्रो छुट्छ है यहाँ।
हामीलाई लेट हुन्छ जस्तो छ। अनि अब हामीले चाहिँ यहाँनिर वेट गर्नुपर्ने हुन्छ। अनि हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ हामी बर्दुबईको हल जान लागेको, किनभने त्यहाँनिर चाहिँ त्यति धेरै भिड हुँदैन नि त। अब हेरौँ साथीहरू, हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ, तर हाम्रो सो चाहिँ छुटिसक्यो, किनभने हाम्रो 6:45 को सो थियो है। हामी आयौँ आज हामी मेट्रोमा। कसरी आयौँ हामी भन्दाखेरि जसरी गुन्द्रुक बनाउँछ नि मान्छेले, गुन्द्रुक बनाउँदाखेरि साग खान्छ नि, हामी आज त्यसरी नै खाँदै आएको छौँ।
अघि मैले भने जस्तै हो, खाँदेर
हामीलाई चाहिँ लेट, एकदमै धेरै लेट भइसकेको छ। अनि हामी चाहिँ अब भइसक्यो,
3टा मेट्रो छोड्नुपर्छ भनेको होइन, 3टा मेट्रो छोड्नु पऱ्यो क्या ठ्याक्कै। हामी फोर्थ मेट्रोमा आएको।
ढिलो भइसक्यो, ढिलो भइसक्यो, एकदमै ढिलो भइसक्यो नि। हामी चाहिँ फेरि भेट्नेछौँ एकैचोटि हल पुगेर, किनभने यहाँबाट चाहिँ हामी कुद्नुपर्ने हुन्छ होइन त।
कुदेको चाहिँ नदेखाउँ होला, त्यही भएर हल पुगेर भेटौँ।
फिल्म हेर्नको लागि चाहिँ यहाँ आएको है साथीहरू।
यहाँ ठाउँको नाम के हो?
हामी चाहिँ
सिटी सेन्टर सिन्दागा।
यति धेरै कुद्यौँ, यति धेरै कुद्यौँ है, मुभी सो सुरु भइसक्यो। म चाहिँ प्या प्या भइसकेँ। हामी चाहिँ जाँदैछौँ। यहाँबाट पनि फेरि माथि जानुपर्ने हुन्छ।
यहाँबाट
लेट भयो एकदमै धेरै, एकदमै धेरै भन्नाले पनि 15-20 मिनट त भइसक्यो। त्यो हिँड्नु पर्दैन, सजिलो छ। म त स्या स्या भएँ कुद्दा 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 है। मेट्रो फेरि यति धेरै भिड, यति धेरै भिड, हामीले लगभग 4वटा 5वटा मेट्रो छोड्यौँ आज, त्यति धेरै भिड थियो। उफ, यता कुदौँ कुदौँ, कुद्नु चाहिँ मै पर्ने होला।
अब कता हो? म त कुद्न सक्छु, त कुद्न सक्छु? म त सक्छु मजाले।
कुद्छु नि बिस्तारै।
मलाई भन्दा त तपाईँहरूलाई पो मुभी हेर्न हतार भयो जस्तो छ। हामी चाहिँ अझै कुद्दैछौँ दुईजना। लाइफमा म फर्स्ट टाइम यति धेरै हिँडेको अनि कुदेको है।
यति फास्ट।
ओहो, म त स्या स्या भएर पनि यस्तो भइसकेको छ। हामी चाहिँ पुग्न लाग्यौँ। अब हामी फर्स्ट टाइम हो कि यति धेरै लेट भएको, आजै हो। खाली भइसक्यो यहाँ चाहिँ। अनि अब चाहिँ हामी यहाँको भक्स सिनेमा यताबाट। अनि यदि टिकट काट्न मन छ भने चाहिँ अर्जेन्ट टिकट यहाँबाट पनि काट्न मिल्छ। हामीले चाहिँ केही पनि लिन भ्याउँदैनौँ किनभने हामीलाई लेट भइसकेको छ। सो पनि सुरु भइसकेको छ। हामी चाहिँ यो मुभी हेर्न आएको। अनि यहाँनिर हामीलाई चाहिँ एकदमै धेरै लेट भइसकेको हुनाले अब चाहिँ हामी भित्र छिर्छौँ है, के कस्तो हुन्छ। अनि म फेरि भेट्नेछु हजुरहरूलाई। हामी चाहिँ यो मुभी हेर्न आएको अनि हामी चाहिँ कुद्दैछौँ।
5 4 3 अगाडि
5 3मा कुद्नु न ढिलो भइसक्यो।
आइपुग्यो हामी त।
यति धेरै भिड हुन्थ्यो यहाँनिर है, तर अहिले चाहिँ भिड सुरु भइसकेको छ 3मा होइन।
D4 D3 D4
अब हामी भित्र छिर्छौँ किनभने हामीले भित्र भिडियो बनाउन मिल्दैन। फेरि म भेट्नेछु हजुरहरूलाई बिचको ब्रेकमा है त। अब हामी चाहिँ भित्र छिर्यौँ। अहिले चाहिँ हामी ब्रेकमा निस्केको। अहिलेसम्मको मुभी कस्तो लाग्यो?
ठिकै छ।
ठिकै छ, not bad not good होइन, ठिकै छ।
मलाई यो जस्तो लागेन
तर अब चाहिँ अलिकति राम्रो आउँछ भन्ने होप छ है। हामी चाहिँ एकछिन ब्रेक भयो अनि हामी चाहिँ बाहिर निस्केको छौँ। अनि हामी यति कुदेर आयौँ यो मुभी हेर्नको लागि, यति कुदेर आयौँ है हामी चाहिँ ढिलो भएर। तर मुभी चाहिँ अगाडि अलिकति कटिसकेको रहेछ, केही छैन, हामीले चाहिँ तर बुझ्यौँ। अनि यो त अब पछि अलिअलि क्लिप हेर्दा नि हुन्छ नि त, अगाडिको अलिकति चाहिँ छुटेछ, केही छैन। अनि हामी चाहिँ अब के लिन गएको,
बस्नु जाने
अलि भोक लागे जस्तो भयो, स्न्याक्स लिन गएको। अघि त हामी कुद्दा कुद्दै कुद्दा कुद्दै हलभित्र छिर्या म चाहिँ आज। अनि यो चाहिँ रहेको छ दुबईको सिंहदरबार हल। अनि हामी चाहिँ खाजा खाना यता चाहिँ चलिरहेको छ अझै। हाम्रो चाहिँ ब्रेक हो। अनि हामी चाहिँ बाहिर निस्केको छौँ अहिले। अब हामी चाहिँ यहाँनिर स्न्याक्स लिनको लागि निस्केको भोक लागेर। अनि यो चाहिँ रहेको छ, यहाँ चाहिँ मान्छे बस्नुपर्छ। अनि यो चाहिँ मसाज गर्ने ठाउँ हो। यहाँनिर चाहिँ हामीले पैसा हाल्नुपर्छ। यहाँ पैसा हालेपछि अनि हामीले यहाँनिर 5 मिनटसम्म मसाज गर्न पाउँछौँ। मसाज गर्ने कि। अनि हामीले चाहिँ यहाँनिर पपकर्न लियौँ अनि कफी लिन लागेको है। अनि हामी चाहिँ यहाँनिर लिँदैछौँ है। हामीले चाहिँ यहाँनिर चुज गर्न पाइन्छ के के लिने हो भनेर। हामीले चाहिँ हाम्रो स्न्याक्स लियौँ। यहाँनिर चाहिँ मिक्स छ चिज र क्यारामेल।
चिज र क्यारामेल
अनि यहाँनिर रहेको छ अर्को, अनि यहाँनिर रहेको छ कफी, किनभने जाडो भयो भित्र, अनि त्यही भएर।
नाचोस।
अहिलेसम्मको मुभी चाहिँ ठिकै छ होइन, धेरै राम्रो पनि छैन, धेरै नराम्रो पनि छैन, ठिकैको छ। तर गीतहरू चाहिँ मन पर्यो मलाई। अनि
यसमा चाहिँ मैले के भन्न खोजेको भने जुन रकस्टार मुभीमा होइन मोहित चौहानले मात्रै गाएको छ नि त सबै गीतहरू होइन। अनि यसमा चाहिँ मतलब तिनवटा गीत अहिलेसम्म आयो, तिनवटा बेग्लै बेग्लै सिङ्गर भएको, त्यो चाहिँ मजा आएन। मतलब एउटा एउटा क्यारेक्टर छ, सिङ्गर पनि एउटै हुनुपर्ने हो नि र अनि त्यो दामी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर तिनवटा
मेरो फर्स्ट अरिजितको होइन, फर्स्ट अरिजितको थियो, सेकेन्डमा विशाल मिश्राको थियो, थर्डमा यसको थियो, के अरे उसको नाम जुबिन नौटियाल, थर्डै हो नि हाम्रो।
जो कस्तो राम्रो के यहाँ तल नि यो
जाने भित्रै सुरु भइसक्यो।
जाउँ छैन सुरु भएको। हामी चाहिँ भित्र जाँदैछौँ। भित्र चाहिँ यहाँनिर अँध्यारो हुन्छ। अनि हामीले चाहिँ आज पुरै हल बुक गरे जस्तै भएको छ, किनभने धेरैजना मान्छेहरू हुनुहुन्न, धेरै मान्छे हुनुहुन्न, त्यही भएर।
सिट चेन्ज गरौँ ल।
ल हामीले चाहिँ मुभी पनि हेरिसक्यौँ है। अनि अझै हामी हलमै छौँ। अनि अब हामी निस्किन लागेको।
अब निस्किनु
अनि त्यसपछि म एउटा कुरा भन्छु है, तपाईँ यो मुभी विराट कोहलीको नाम सुनेर आउनुभयो, one of the biggest फ्यान अफ विराट कोहली होइन।
के
अनि यो मुभीमा चाहिँ विराट कोहलीको नाम धेरैचोटि लिन्छ नि त नि होइन हिरोले। हामी चाहिँ अब निस्किँदैछौँ, सबैजना निस्किसक्नु भयो अनि धेरैजना मान्छेहरू पनि हुन्न थियो। अनि अब चाहिँ हामी निस्किन लागेको यहाँबाट होइन। यहाँ चाहिँ फेरि कस्तो अँध्यारो हुन्छ क्या। अब चाहिँ हामी निस्किँदैछौँ। तर मलाई गीतहरू चाहिँ एकदमै धेरै मन पर्यो है। गीतहरू चाहिँ राम्रो छ, राम्रो लाग्यो मलाई। अनि हामी चाहिँ बाहिर निस्किसक्यौँ। अब बाहिर चाहिँ यति धेरै उज्यालो छ है। विराट कोहली फ्यान, विराट कोहली फ्यान।
अहिले त चिसो पनि छ, चिसो पनि छ, अलिकति तल गएपछि तातो पनि सुरु हुन्छ।
अनि हामी चाहिँ अब निस्किँदैछौँ। यस्तै हो, कहिलेकाहीँ छुट्टीको बेलामा यसरी मुभी हेर्न आउँदा पनि रमाइलो हुन्छ। यतापट्टि आउनु न, मजा आयो वासरुम जाने। यहाँ हेर्नु कस्तो राम्रो चस्मा, नाइस। यदि हजुरहरू मुभी हेर्न आउने सोचिराख्नु भएको छ भने त आउनुहोस् होइन, राम्रो छ, त्यस्तो नराम्रो पनि होइन, ठिकै छ।
धडक टू पनि आउँदो रहेछ, धडक टू पनि आउँदो रहेछ।
हामी चाहिँ मुभी हेरेर निस्क्यौँ। अब चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ?
अब यसो घुम्नुलाई
अब यसो अब घर रुमको लागि अलिअलि सामानहरू लिन जानेछौँ हामी। अनि त्यसपछि रुमको लागि फर्किनेछौँ, किनभने अब 12 बजीसम्म मात्र मेट्रो हुन्छ अनि 12 बजेपछि चाहिँ मेट्रो हुँदैन। अनि त्यही भएर हामीले चाहिँ छिटो छिटो आफ्नो काम भ्याएर हामी चाहिँ रुमको लागि पनि निस्किनु पर्ने हुन्छ। हामीले चाहिँ अघि नै भिडियो बनाउँछौँ भनेर सोचिरहेको थियौँ, किनभने हामी अब त्यतिखेर ढिलो भयो, हामीले कुदेर भित्र छिर्नुपर्ने भयो है।
ढिलो भयो नि त नि।
अनि यदि हजुरहरू यहाँनिर फिल्म हेर्न आउने सोचिराख्नु भएको छ भने चाहिँ यदि हजुरहरूसँग अब पर्सनल टिकट काटेर या एप्सबाट टिकट काटेर नआए पनि हजुरहरूले यहाँनिर चाहिँ क्विक टिकट काट्न पाउनुहुनेछ। अनि यहाँनिर सबै स्क्रिनमा देखाउँछ यसरी। अनि त्यो चाहिँ हामीले पेमेन्ट चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। यसरी देखाइदिनु त कसरी गर्ने हो। यसरी हामीले बुक गर्ने, कुन मुभी हेर्ने यहाँनिर चुज गर्ने, अनि त्यसपछि हामीले बुकिङ गर्ने है।
अब यहाँबाट मुभी चुज गर्ने।
अर्जेन्ट अब आउने बित्तिकै हजुरहरूले मुभी हेर्ने सोचिराख्नु भएको छ बिच बाटोमा आएर है, मुभी हेर्न जाऊँ न त।
धडक टूको एडभान्स टिकट भनौँ होइन, धडक टू प्रेस गर्ने। अब यहाँ स्ट्यान्डर्डमा 8, बिहानको 8 बजे, 4 बजे र 11 PM रहेछ। यसमा यो अभाइलेबल सिट्सहरू छ। अब कहिले चाहिएको हामीलाई? 1 अगस्तमा रिलिज हुँदैछ यो मुभी होइन। अब कसमा चाहिएको होला हामीलाई? 2 अगस्त।
हामीले बुक गर्न पनि पाइन्छ होइन अगाडि नै।
यो त्यही त अर्ली बुक। ल हामीलाई ट्युसडेको लागि 5 अगस्तको लागि गरियो। यसको टाइम आउँछ, क्लिक गर्ने होइन। यहाँ अब कन्फर्म गरेँ, आफ्नो कार्ड डिटेल्सहरू हाल्ने अनि यहाँबाट पेमेन्ट गर्ने।
कन्फर्म गर्ने। अनि त्यसपछि मेलमा या वाट्सएपमा यो यसको यो क्युआरहरू आउँछ, सजिलो हुन्छ। तर हामीहरू फर्स्ट टाइम होला है, हामी दुईजना मात्रै मुभी हेर्न आएको। जहिले फ्यामिली मतलब भाइहरू या
नत्र जहिले ग्याङ ग्याङ बोकेर आउनुपर्छ।
आज चाहिँ हामी फर्स्ट टाइम आएको यसरी दुईजना मात्र मुभी हेर्न, कसैलाई नभनिकन, भाइहरूलाई पनि थाहा छैन।
टोनेको हुन्छ रहेछ।
तर केही छैन, कहिलेकाहीँ यसरी आउनुपर्छ होइन त।
जुत्ता हेर्नु तँलाई चाहिएको छ?
जाने छैन, मम्मीहरूलाई नानीहरूलाई दिने भए दिँदा हुन्छ, डिस्काउन्टमा छ होला।
मेरो त 900 जुत्ता।
हामी कहाँ गएको, निस्केको कि क्यारीफोरतिर?
अब हामी निस्केको, अब हामी सिधै बाहिर निस्केको।
आमा तर्से पनि केटाकेटी देख्दा। अब हामीहरू चाहिँ मुभी हेरेर रुमको लागि फर्किँदैछौँ। अनि फर्किनको लागि पनि हामीले चाहिँ मेट्रोमै रिटर्न हुनुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ। बाहिर चाहिँ यति धेरै गर्मी छ, यति धेरै गर्मी छ है। विराट कोहली फ्यान। मेरो कार्डमा चाहिँ ब्यालेन्स सकिएको रहेछ, त्यही भएर मैले चाहिँ यहाँ ब्यालेन्स हाल्नुपर्ने भयो। अनि उहाँ चाहिँ वहाँनिर गइसक्नु भएको छ, मलाई पर्खिराख्नु भएको छ। अघि फर्किँदाखेरि चाहिँ उहाँको कार्डमा थिएन, अहिले जाने बेलामा चाहिँ मेरो छैन। यदि ब्यालेन्स भएन भने चाहिँ हामीले यहाँबाट उता छिर्न पाउँदैनौँ। हामीले चाहिँ यसरी ट्याप गरेर निस्किन्छौँ। अघि तपाईँकोमा थिएन, अहिले
त्यही त
कति चाहिने रहेछ हौ अहिले?
है, याद नै भएन।
त्यही त।
7-8 दिरहम होला।
हामी चाहिँ अब जाँदैछौँ मेट्रोको लागि होइन त। यो लास्ट हो त मेट्रो होइन नि?
होइन नि,
तल झर्दैछु मेट्रोको लागि।
तल तल तल।
हाम्रो नेपालमा त है जता जान पनि सानो त्यो हुँदैन, अटोहरू रिक्साहरू पाइन्छ, सफारीहरू पाइन्छ।
सिटी सफारी।
यहाँ चाहिँ त्यस्तो छैन, कि त ट्याक्सी नै चढ्नु पर्यो कि त मेट्रो, नत्र बस। अघि हामी आउने बेलामा यो ठाउँमा आउने बेलामा चाहिँ हामीलाई 20 मिनट मात्रै लाग्थ्यो भने, तर आज हामी कति घन्टामा आयौँ? 1 घन्टामा हामी आइपुग्यौँ क्या। 1 घन्टा लाग्यो होइन? लाग्यो त, हामी 1 घन्टा लाग्यो हामीलाई हाम्रो रुमदेखि यहाँसम्म आउनको लागि, किनभने त्यो टाइम यति धेरै बिजी थियो, यति धेरै भिड थियो है, यति धेरै गाह्रो भयो हामीलाई आउने बेलामा चाहिँ।
त्यही 45-50 मिनट्स।
अनि हाम्रो अलिकति सो पनि छुट्यो होइन त।
तिनवटा
फर्किँदैछु। अनि हामी चाहिँ यसरी मेट्रोमा जानुपर्ने हुन्छ। अनि हामीले मेट्रोलाई वेट गर्नुपर्ने हुन्छ।
2 मिनट।
2 मिनट बाँकी छ। म चाहिँ जहिले पनि होइन एक्लै भएको बेलामा हिँड्यो भने चाहिँ म जहिले पनि उतातिरबाट जान्छु क्या, लेडिज साइडबाट।
कता? ए
अनि हामीले चाहिँ अब यहाँनिर मेट्रोलाई कुर्नुपर्ने हुन्छ। अब रुम जाँदैछु होइन त। हेलो
हजुर।
हेलो भनेको कस्तो थाके जस्तो भयो है, गर्मीले गर्दाखेरि अलिकति हिँड्ने बित्तिकै कति धेरै गले जस्तो हुन्छ। हामी चाहिँ अब मेट्रोबाट निस्कि, बिहान होस् या राति होस् है, मान्छे चाहिँ जतिखेर पनि यत्तिकै देखिने है, तर राति चाहिँ अझै धेरै उज्यालो हुन्छ, रमाइलो देखिन्छ राति चाहिँ क्या, लाइटिङले गर्दाखेरि पनि कति राम्रो देखिन्छ नि त।
त्यसले मान्छे हिँडिरहन्छ।
अनि यो चाहिँ रहेको छ वर्ल्डकै सबैभन्दा टलेस्ट होटेल।
होटलको पार्किङ।
यो चाहिँ होटेलको पार्किङ हो। अनि यतापट्टि चाहिँ बिल्डिङ रहेको छ। यो चाहिँ वर्ल्डकै सबैभन्दा टलेस्ट होटेल हो, जसलाई चाहिँ जिभोरा होटेल भनिन्छ। अनि हाम्रो रुमबाट देखिने भनेको चाहिँ पछाडिको हो है, यतातिर।
उसको त्यो स्विमिङ पुल देखिन्छ।
अनि हामीलाई केही सामान चाहिएको छ भने चाहिँ हामीले यहाँ आएर लिनुपर्ने हुन्छ, अनि नत्र हामीले अर्डर गर्न पनि सक्छौँ, अनि डेलिभरी ल्याइदिनुहुन्छ उहाँहरूले। हामीले चाहिँ पानी यहीँको खान्छौँ होइन। अनि यो चाहिँ रहेको छ हाम्रो बिल्डिङ। हामी चाहिँ हाम्रो बिल्डिङनिर आइपुग्यौँ। हाम्रो पालो आउँछ किनभने हामीले यहाँनिर लाइन लागेर वेट गर्नुपर्ने हुन्छ। फेरि म भेट्नेछु हजुरलाई रुम पुगेपछि।
Welcome back everyone. आजको भिडियो चाहिँ म एन्ड गर्दैछु। उसलाई चाहिँ अलिक सन्चो भएन बाहिरबाट आएर, राम्ररी नै आयो, सबै ठिकै भयो। मेट्रो पनि भेट्यो आउने बेलामा, देखिहाल्नु भयो होला अगाडि। त्यही मुभीको क्लोजिङ, अब क्लोज गर्ने बेलामा मुभीको एउटा सानो रिभ्यू दिउँ भनेर, लाइक मेरो पोइन्ट अफ भ्यू र उसको पोइन्ट अफ भ्यूमा मुभी चाहिँ ठिकै छ। काइन्ड अफ जेन्जिसलाई फोकस गरेर बनाएको मुभी, यङ्स्टर्सलाई होइन। मुभी चाहिँ ठिकै लाग्यो। प्लस मलाई मन परेको चाहिँ मुभीमा दुई तिनपल्ट विराट कोहली, मतलब किङ कोहली होइन, इन्डिया पाकिस्तान म्याच, त्यो फिनिसिङ, गेम फिनिसिङ वे, बाउन्ड्रिजको बारेमा कुरा गर्दा त्यसमा चाहिँ अलिकति त्यो पोइन्ट चाहिँ मन परेको मलाई। लिड एक्टरलाई चाहिँ विराट कोहलीको फ्यान भनेर देखाउन खोजेको, त्यो कुरो ठिक लाग्यो। I mean, अनि एक्टिङ पोइन्ट अफ भ्यूमा फर्स्ट मुभी आहान पाण्डेको फर्स्ट मुभी एक्टिङ भ्यूमा धेरै राम्रो छ as compare to female actress. मेरो पोइन्ट अफ भ्यूमा, अब सबको पोइन्ट अफ भ्यू त एउटै हुँदैन, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ होइन। मुभी राम्रो छ, हेर्नु भएको छैन भने हेरेर जानु होला। वाइफ हुनुहुन्छ भने वाइफसँग जानु होला, गर्लफ्रेन्ड हुनुहुन्छ भने गर्लफ्रेन्डसँग जानु होला, कपाल जानु होला, रिकमेन्ड चाहिँ त्यो गर्छु म। अनि मुभी ठिक थियो, अलिकति आउँदाखेरि गर्मी धेरै भयो, त्यस्तै हो। अनि आइयो यो अब अब सकेर खानासाना बनाउने, खाना खाने, अनि भोलि फेरि ड्युटी जानुपर्छ। भोलि ड्युटीको लागि रेडी गर्ने, अनि त्यसपछि सुत्ने, त्यही त हो। भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ आज म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you very much for watching, keep supporting, thank you.